ल ताली ताली है, एकदम झरप झरप पारम।
खाटा मायाको चिनो र अबिर लगाएर सम्मान गर्नको लागि म अनुरोध गर्दछु।
ल ल ताली मारम है, हाम्रो एक महिने कोर्स एकदम सफलपूर्वक भएको छ।
फोटो बिना
नहाँस न,
त्यसै गरी हामीहरूलाई पनि यो होटल परिसङ्घले एकदम
क्यामेरा हान है।
सरलाई अबिर लगाइदिउँ के?
आवश्यक के होटलमा नभई नहुने ज्ञान एकछिन
हामीले सरलाई अबिर लगाइदिन्छौँ नि सर। लास्टमा आएकै हामी सबैले
होटलको लागि एकदम आवश्यक भनेको हामीहरूलाई ह्यान्डलिङ सबै कुरा के हुन्छ कि वेटर काम होइन। जब हामीहरूले होटलमा काम गर्छ भन्न यदि कसैलाई इच्छा छ भने हामीहरू चाहिँ वेटर काम एकदम आवश्यक हुन्छ। वेटर एनी how आवश्यक हुन्छ कि वेटर है। त्यो गर्दाखेरि हामीलाई यो ज्ञान केही पनि यस्ता थाल यसरी पाहुनाहरूलाई सम्मान गर्न पनि नआउँछ कि यस्ता थाल अर्को तरिकाले हामीहरूले घरमा होइन सम्मान गर्दाखेरि त्यो सिस्टम थिएन होला, तर हामीलाई एकदम सिस्टम सिकाएर धेरै वेटर सम्बन्धी एकदम ज्ञान दिएर हामीहरूलाई ज्ञान दिनुहुने, एक महिनासम्म हामीहरूलाई एकदम राम्रो ज्ञान दिनुहुने ज्ञानु कुमार उहाँले वेटरमा बहुत राम्रोसँग हामीलाई ज्ञान दिनुभएको छ। उहाँलाई पनि सम्मान गर्न तथा मायाको चिन्ह हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु।
ओ ताली ताली अलि पट्का है, नर्सिङ कोच हलिनतिर। ल ल ल ल ल
सबैले ताली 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 ताली।
ताली है। ल ल एउटा यता साइडमा एउटा उता साइडबाट उभिएर उ गरौँ न, टिका लगाइदिउँ। ल
हाम्रो वेटर मिस हुनुहुन्छ
क्यामेराम्यान फोकस है, विक्रम भाइ, विक्रम भाइ।
सब जाडो भएर यस्तो झ्याङझ्याङ परेको लाने यस्तो
ल है अब हो हाउस किपिङको
हामीलाई जसरी पनि खाना पकाउन आएन, त्यसरी हामीलाई बुढीलाई बुढी भन्ने सिस्टम छ है होइन, एकदम परम्परा अनुसार होइन। अब अहिले बिहा गरेको आएको यो ओछ्यान बनाउन होइन, ओछ्यान मिलाउन चाहिँ हाम्रो बुढीलाई भन्नुपर्छ कि होइन, बुढीलाई मिलायो बुढीलाई काका भन्ने आँखा मिलाउनु पर्यो।
होइन, मैले सबैतिर खिचेछु कि, मेरो भलक हेर्नुपर्छ है।
तर बिहा गरेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले के भन्दाखेरि बुढीलाई, किनभने त्यो हामीसँग ज्ञानै हुन्न क्या। त्यस कारणले गर्दाखेरि हामीलाई ओछ्यान मिलाउनेदेखि लिएर विभिन्न किसिमका हाउस किपिङका ज्ञान दिएर हामीहरूलाई एकदम अब्बल बनाउन सफल प्रशिक्षक भुवन पुनज्यूलाई पनि म मायाको चिनो, त्यसै गरी खाडा सम्मान गर्नको लागि म अनुरोध गर्दछु।
विमला एक साइड, ए ऊ एक साइडतिर बस, ऊ एक साइडतिर बस है।
उहाँले पनि हामीहरूलाई
ऊ दिँदाखेरि ल
हाउसकिपिङमा एकदम ज्ञान दिएर सहयोग गर्नुभएको थियो।
ल ल ल ओए क्यामेरा विश्वास सर अलि ल यताबाट खिच त भाइ विक्रम, ल यताबाट खिच, यताबाट। ओए भरत अलि साइड छोडिदेऊ त, क्यामेरा क्यामेरा यता क्यामेरा, ए भलग हो। ल ल
4 मिनट डिस्टेन्स है।
ल
बोला।
सर भाइ रेडी छ। ल ल ल
प्रोग्रामहरू, कुनै पनि कार्यक्रम होइन, जुन सामूहिक कार्यक्रम हुन्छ,
पाउनु एकैछिन गरौँ भने
सबैले हान्ने हो।
त्यसमा चाहिँ एकदम त्यहाँ काम गर्ने व्यक्तिहरूको एकदम खाँचो हुन्छ क्या।
एकैछिन खिच्न पाउनु न, उसले कार्यक्रम हुँदैछ कि होइन कि अझै
अझै अझै अझै छ क्या।
फोटो खिच्न अझै बाँकी छ के
औपचारिक कार्यक्रम हुनु छ,
कार्यक्रम बिचमा यस्तो नगर ल एकछिन।
जस्तो यो हाम्रो सामूहिक काम हो है, सामूहिक काम हो। हामीलाई के भन्दाखेरि कुनै पनि कार्यक्रम सञ्चालन गर्न अथवा कुनै पनि कार्यक्रम सम्पन्न गर्नको लागि हामीहरूलाई
खाना कहाँ दुई गर अनि अरूलाई
भौतिक,
एउटा गोजीमा हान्ने होला नि एउटा।
नैतिक र आर्थिकको आवश्यक हुन्छ होइन।
के भयो भरत सर?
यो कार्यक्रममा अस्ति हामी घुम्न गयौँ, त्यस कार्यक्रममा
यहाँ पुरै बवाल छ है। खै त अनि हेरेको छैन नि त, जिरो भ्यू छ त यार।
जुन हाम्रो कुनै कार्यक्रममा पनि एकदम तन मन लगाएर मनैदेखि काम गरेर ग्रुपमा सबैभन्दा अगाडि बढेर आफ्नो लागि भन्दा पनि ग्रुपको लागि सोचेर काम गर्नुहुने, एकदम खटेर काम गर्नुहुने दिपक घरती मगरलाई पनि म खाटा तथा अबिर लगाएर सम्मान गर्नको लागि म अनुरोध गर्दछु।
ओके मामाको त लाइभ हो, हाम्रो एचडी हो क्या, एचडी।
उहाँले हाम्रो ग्रुपमा धेरै राम्रो काम गर्नुभएको थियो। सबै काममा पैसा उठाउनेदेखि लिएर आर्थिक भौतिक रूपमा काम गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो, उहाँलाई पनि सम्मान गर्न लागि अनुरोध गरेँ।
ल है हाम्रो आज समापन कार्यक्रम बुर्तिवाङदेखि सुरु भएको ननसिकको अन्त्य हुँदैछ।
त्यसै गरी तेजेन्द्र अडे उहाँले पनि हाम्रो ग्रुपमा एकदम धेरै है, एकदम धेरै सबैलाई खाना पकाएर खुवाउनु भयो होइन। सबैभन्दा अगाडि बढेर हामीहरूले उहाँले अब कसैले हल्का केही नराम्रो लाग्यो होला होइन, अब के गरे पनि अब एकदम राम्रो।
होइन एकदम राम्रो लाग्यो।
यो हाम्रो एक महिना अवधिभरि उहाँले चाहिँ हामीलाई खाना एकदम अगाडि बढेर दिनदिनै के आफ्नो ग्रुपदेखि लिएर अरूको ग्रुपमा पनि काम गर्ने, भाँडा माझ्ने सबै काममा अब्बल तेजेन्द्र अडे उहाँले एकदम हामीले हाम्रो टोलीलाई
ए ताली
एकदम सक्रिय दाजु तेजेन्द्र अडेलाई हृदयदेखि नै हामी धेरै सम्मान गर्दछौँ।
ल है उहाँको हाम्रो सक्रिय
खाना पकाउने ग्रुपमा जुन हाम्रो
ज्ञानु मिसको झन् कतिखेर भयो र
कति हजार भयो राख्नु यार। फोटो सेसन बाँकी छ कि कति लोग दिनु के
पखम के एकछिन फोटो उ गरेपछि
खाना पकाउने ग्रुपमा अगाडि बढेर
सरलाई फेरि पनि यहाँ त्यो लाउन बिर्सिनु भएछ कि
उहाँ पनि त्यस्तै तेजेन्द्र अडेजीले जस्तै
क्लिप।
यहाँ छ के मिस।
सबैभन्दा अगाडि बढेर काम गरेर खाना खुवाएर सहयोग गर्नुहुने राजु गिरी उहाँलाई पनि एकदम उहाँ सबभन्दा अगाडि हुनुहुन्छ होइन।
ए राजु गिरी ल ल ल ल ल ए राजु गिरी ल ल ल। होइन खाँदा साँदा पर्दैन क्या उहाँलाई सम्मान मनैमा छ क्या राजु। खाँदा चाहिँ मूर्तिमा गएर लगाउनु। ल अब चाहिँ थक्लाल चालिसै छुट्नु भयो क्या।
नबोल्नु है, नबोल्नु। कृपया तपाईँ सबैजना सुन्नु होला।
ल ल
सबैजनालाई नमस्कार, म दीपक घरती मगर। यतिन्जेलसम्म कार्यक्रम सञ्चालन गरेर साथ दिनु हाम्रो विश्वास बुढा मगर सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी वेटर त्यसै गरी हाउसकिपिङको हामी अन्तिम चरणमा छौँ।
है अब फेरि सम्मान कार्यक्रम छ।
एक महिनासम्म हामी जे जति साथी आफन्त दाइ भाइ दिदी बहिनी गरेर सिक्यौँ, सिकाइ एकदमै महत्त्वपूर्ण भयो। हाम्रो धेरै कुराहरू सिक्यौँ, कृपया एकछिन सुनिदिनु होला है। राम्रो तरिकाले सिक्यौँ। हाम्रो सरहरूले जति जान्नुभएको थियो आफ्नो विवेक बुद्धिले भ्याएसम्म हामीले सिकाउनु भयो। हामी धेरै टची भयौँ। हामी कुक भनेको कसरी के खाना कसरी पकाउने भन्ने कुरा हामीलाई केही पनि थाहा थिएन। अलिकति धेरै कुरा सिकेका छौँ। कमसेकम हामी घरमा पकाएर खान सक्ने भएका छौँ। र वेटर भनेको के हो, कसरी ट्रे ह्यान्डलिङ गरेर चेयर कसरी मिलाउनेसम्म केही पनि थाहा थिएन। तिनी हरेक कुरा हामीले ज्ञानीले सिकाउनु भयो। त्यसै गरी हाउसकिपिङ भनेको के हो, हाउसकिपिङ कसरी गर्ने भन्ने कुरा हाम्रो भुवन सरले सिकाउनु भयो। एक महिनासम्म हामीले यसरी आफ्नै साथीभाइ दिदीबहिनी गरेर सहकार्य गऱ्यौँ र आज अन्तिम चरणमा छौँ। अन्तिम चरण अलिकति दुःख पनि लागेको छ र खुसी पनि लागेको छ। दुःख यस कारण लागेको छ कि सर हाम्रो म्यामहरूलाई। त्यसै गरी हामी अहिले सम्मान कार्यक्रममा छौँ र हाम्रो हरेक कुरामा जति पनि हाम्रो तालिम सुरुदेखि अन्त्यसम्म आफ्नै जस्तो आफै म्यानेजमेन्ट बनेर मेरै कार्यक्रम हो यो, मैले नै म्यानेजमेन्ट गरेको जस्तो तरिकाले हरेक कुरा पिकनिकमा हुन्छ या तालिम सिक्ने बेलामा हुन्छ, त्यसमा हाम्रो विश्वास सर, विश्वास बुढा मगर सरले अहोरात्र खटेर साथ दिनुभएको छ र उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। उहाँले पनि हामी खादा र अबिर आएर सम्मान गर्न चाहन्छौँ। कृपया विश्वास बुढा मगर सर अगाडि आइदिनु होला। धन्यवाद सर, सिप आचरण गरिदिनु होला।
नेहालाई खै त,
त्यसै गरी
नेहालाई म लगाइदिन्छु रे।
आफ्नो सिप सिकाइ सँगसँगै हरेक कुरा मनोरञ्जन होस् या हरेक कुरामा साथ दिएर हामीले उहाँले मनोरञ्जन दिएर आफ्नो भाव, आफ्नो शैली, आफ्नो प्रस्तुतिमा प्रस्तुति मार्फत हामीलाई मनोरञ्जन दिनुहुने आशा थापा मगरले पनि अगाडि आएर अभिनय ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
नेहालाई चाहियो।
ताली
त्यसै गरी कहिले पनि रिसाउन नजानेको मान्छे, एकदमै हँसिलो अनुहार, उहाँलाई रिस भन्ने के हो थाहा छैन होला सायद।
होइन खाँदा साँदा पर्दैन कि टिका नै सबभन्दा ठुलो कुरा हो।
हरेक कुरामा म गर्दैन भन्ने कुरा केही छैन उहाँलाई, सब कुरा अघि सरेर गर्नुपर्छ, हामीले गर्ने भन्ने भनेर अठोट लिएर अगाडि बढ्नुहुने। हामीले यहाँसम्म कार्यक्रम भव्य सफल पार्नका लागि उहाँको धेरै महत्त्वपूर्ण हात छ।
ल ल ल
हाम्रो ठगला चालिसे सर,
ल ल, होइन जेन्ट्सै लगाइदिन्छ, जेन्ट्स लगाइदेऊ के। ल ल ल
हाम्रो ठगला सर सबैको प्यारो हुनुहुन्छ, सबैको प्यारो हुनुहुन्छ उहाँ, एकदम हँसिलो मान्छे। त्यसै गरी कामलाई सानो ठुलो नसोच्ने, काम भनेको गरिहाल्नुपर्छ भन्ने, भारी पनि बोकिहाल्नु पर्ने हाम्रो भरत कुँवर।
जेन्ट्स ओ जेन्ट्स ओ जेन्ट्स थप्नु पर्छ कि
त्यसै गरी हामीसँग सँगै तालिम सिक्दै यस कार्यक्रममा सहभागी हुनुभएका
ल भरत।
सबलाई नमस्कार।
प्रिय मित्र रिपिन सरलाई पनि अगाडि आएर टिकाकरण गर्न अनुरोध गर्न चाहन्छु।
ओए पागल, तपाईँ के हो?
रिपिन सर कता हुनुहुन्छ? त्यसै गरी हामीसँग सँगै तालिम सिक्दै आउनुभएका र यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका
किन टिका लगाउनु मिल्दैन र?
प्रिय मित्र जनक सरलाई पनि
यिनीहरू क्रिस्चियन हुन् के कहाँ मिल्छ मिल्दैन।
हो र बस्छ थाहा पाएको छैन, यिनीहरूलाई थाहै छैन।
बिचमा भए त।
रमाइलोमा भुले कि खै मिल्छ होला र।
यात्रा गर्दै यहाँसम्म आउनुभएका साथी नेहालाई पनि अगाडि आएर
ओ उठा न सम्मान थाप्नु, ओ सम्मान थाप्नु उठाऊ न।
ल अगाडि आएर सबै जुम्बा अगाडि आएर खिच्नु है।
ल सम्मान थाप्दै यहाँ घरतीले।
त्यसै गरी सबैसँग एकदमै फोटो मिल्न सक्ने प्राय मात्रामा लेडिजहरूसँग एकदमै नजिक हुन सक्ने खुबी भएको क्षमता भएको प्रिय साथी कता हुनुहुन्छ?
ल है, ओइ यिनलाई पुरस्कार चाहिन्छ है, यिनले धेरैजना पालेछन्। ल
त्यसै गरी हामीसँग तालिम सिक्दै आउनुभएका प्रिय साथी हाम्रो मुना
ल है, सम्मान कार्यक्रम हुँदैछ गाइजहरू। ल बबालै रमाइलो छ।
हामीले सम्मानले लाइन्छन् कि नर्मली त्यस्तो हुन्न के।
ओ जनक छुट्ला नै सम्मान
त्यसै गरी हामीसँग
जमा जनकले झनकै पाएछन् के अरे सम्मान त होइन।
सँगै तालिम सिक्दै आउनुभएका र आफ्नो तालिमलाई सम्पन्न पारे आज अन्तिम चरणमा आइपुग्नुभएका हाम्रो साथी मनिषालाई पनि अगाडि आएर टिकाकरण गर्न
सम्मान यिनले धेरै काम गरे उनलाई सम्मान
यता आउनु यता। जब तिमी क्यामेरा फेरि खिचेर म उनलाई बोलाउँछु, पालो आउँछ।
त्यहीँ लगाइदिउँ के हुन्न होइन?
त्यसै गरी विक्रम
ओए जाउ त भरत लगाइदेऊ।
दाईलाई पनि टिकाकरण गर्न अनुरोध गर्न चाहन्छु।
ल टिकाकरण त हुन्छ क्या ल।
भरतपुर दाई एकदम आकर्षक मान्छे हुनुहुन्छ। छोरी मान्छे भनेपछि उहाँ छोरी मान्छे सबै आकर्षण हुन्छन् उहाँलाई। उहाँ त हुनुहुन्न तर छोरी मान्छे आकर्षण हुन्छन्। विक्रमलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रिय मित्र दुलेन्द्र छन्डेल सर, उहाँलाई पनि एकदम महत्त्वपूर्ण भूमिका।
ल
उहाँले पनि त्यतिखेर बढी आकर्षण गर्नुभयो।
त्यसै गरी अरुण सरलाई पनि टिकाकरण गर्न अनुरोध गर्न चाहन्छु।
ल
त्यसै गरी मनुसरालाई पनि अगाडि आएर टिकाकरण गर्न अनुरोध गर्न चाहन्छु। मनुसराज्यू कृपया अगाडि आउनुहोला।
ताली है, ताली
टिकाकरण निकै हँसिलो रसिलो
ले ल
सँगै पढेको हामी क्लासमेट पनि हौँ, हामी सँगै पढेका हौँ। क्षेत्र अर्केला मगर सर मेरो प्रिय
टिका टिका भयो, मिल्दैन भने भयो,
त्यसै
मिल्दैन र।
गरी दुधको बोक्ला पाएको जस्तो राता राता गाला, त्यो गालामा सबै केटी तरुनीहरू झुम्मिने एकदमै रसिलो हसिलो मान्छे जेन विक।
ओ जेन्स भाइ, भान्जीहरूले खतम पारे।
हाम्रो अभिभावक हुनुहुन्छ उहाँ, हामीभन्दा अलिकति चाहिँ अभिभावक, कृपया नरेन्द्र दाई टिका लगाएर आसन गरिदिनु होला, आसन ग्रहण।
ल आउनुहोस् के।
त्यस गरी सबिना शेर्पालीलाई पनि आफ्नो टिका लगाउन, सबिना शेर्पा लगाउनु भएको छैन।
अरू बाँकी को को
त्यसै गरी विमला विकलाई पनि टिका लगाउनको लागि अनुरोध गर्न चाहन्छु।
ल विमला विमला ताले।
त्यसै गरी जति रिस उठी माया, रिसाउन पनि जानेको, हँसाउन पनि जानेको प्रिय मेरो बहिनी आशा विकलाई पनि टिका लगाउन अनुरोध गर्न चाहन्छु।
म लाउन है टिका।
कृपया हेर्नुहुन्छ।
अनि
ओ भयो भयो, मिल्दैन भने भयो।
भयो भयो। त्यसै गरी जे भनेको नि मान्ने,
मलाई आउँछ है दिदीलाई।
यिनलाई त मिल्छ।
मान्ने सबै
होइन यिनलाई मिल्छ के?
ल मिल्छ भने लगाऊ के।
आशालाई पनि, अमिता विकलाई पनि टिका लगाउन अनुरोध
ल ओ तिमीलाई मिल्छ भने लगाऊ के।
त्यसै गरी लक्ष्मी विक कता हुनुहुन्छ? लक्ष्मी विकलाई पनि टिका लगाउनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रञ्जना शेर्पाली कता हुनुहुन्छ? रञ्जना भनेको
कान्छीलाई लगाइदिउँ, म लप्पको यिनलाई चाहिँ लगाइदिन्छु।
मिटिङ गर्दै हुनुहुन्छ उहाँ चाहिँ।
रञ्जना गोटामे कता हुनुहुन्छ? रञ्जना गोटामे आउनु होला।
ओ शिखर, उहाँ बहिनीको नाम के हो? नाम आइन के हो? हो र, ल त्यसो भए त।
त्यसै गरी सुमन रोका सर कता हुनुहुन्छ? सुमन रोका सरलाई पनि टिका लगाइदिनु होला सुमन रोकालाई।
ल सुमन रोका, सुमन रोका।
अघि खुब मलाई जिस्काउँथ्यो नि, देख्यो तिमीलाई झन्
कृपया सबैले ध्यान दिएर सुनिदिनु होला, बुझ्नु होला है।
यहाँ त हेप्पी होली भयो नि त।
हाम्रो सम्मान कार्यक्रम र विदाई कार्यक्रम यहीँ समाप्त भएको छ।
जेन एकदम दामी देखिरहु दामी।
जेन्सलाई त हान्दैछन् र।
जेन दाइको आज रिजल्ट आएछ। ओइ जेन फर्स्ट भएको नै। नेपाल टप है, नेपाल टप, टपर। विदाई कार्यक्रम यहीँ घोषणा हुन चाहन्छ।
विदाई तथा सम्मान कार्यक्रम यही घोषणा भएको।
अहिले त ल सकियो है गाइज, अब हामी बाटो तराउनु पर्ने हुन्छ अब।
अन्तिममा तिमीलाई धसाउने हो।
किन?
सम्झना बहिनीहरू दाइ।